एकछिन सोच्नुहोस् त, एउटा आगोको गोला जस्तो ग्रह जसले कर्म र शक्तिलाई जनाउँछ, त्यो आएर धन, परिवार र बोलीको घरमा बसिदियो भने के होला? के यसले व्यक्तिलाई अपार धनी बनाउँछ कि पारिवारिक कलह र कटु वचनको कारक बन्छ? हो, आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ, त्यो पनि पराशर होरा शास्त्र र भृगुसूत्र जस्ता प्राचीन ग्रन्थहरूको आधारमा।
ल, सबैभन्दा पहिले त यो दोस्रो भाव भनेको के हो त्यो बुझिहालौं। यसलाई ज्योतिषमा धन भाव वा कुटुम्ब भाव पनि भनिन्छ। नामबाटै थाहा हुन्छ, यसले हाम्रो जीवनका तीनवटा मुख्य कुराहरू हेर्छ। पहिलो, हामीले कमाउने धन। दोस्रो, हाम्रो परिवार र तेस्रो, हामीले बोल्ने बोली। मंगलले दिने राम्रो वा नराम्रो फल यही तीन क्षेत्रमा देखिन्छ।
अब सुरु गरौँ यसको सबैभन्दा सकारात्मक पक्षबाट। धेरैजसो अवस्थामा दोस्रो भावमा मंगल हुनुलाई धन र शक्ति आर्जन गर्ने एउटा शक्तिशाली योगको रूपमा हेरिन्छ।
ज्योतिषका पुराना ग्रन्थहरूले सिधै के भन्छन् भने सामान्यतया दोस्रो भावको मंगलले धन कमाउने संकेत दिन्छ। अब तपाईँ सोच्नुहोला किन? किनभने मंगल भनेको हिम्मत र कर्मको ग्रह हो। जब यसले धनको घरमा आफ्नो ऊर्जा दिन्छ, तब व्यक्ति पैसा कमाउन एकदमै साहसी र दृढ बन्छ। तर कति कमाउँछ र कसरी कमाउँछ भन्ने कुरा चाहिँ मंगल कतिको बलियो छ त्यसमा भर पर्छ।
अब यहाँनिर सबैभन्दा रोचक कुरा आउँछ। केही विशेष अवस्थाहरूमा यही मंगलले शक्तिशाली धन योग बनाइदिन्छ। यदि मंगल आफ्नै घर मतलब मेष वा वृश्चिक राशिमा छ वा आफ्नो उच्च राशि मकरमा छ भने यस्तो व्यक्ति एकदमै धनी हुन्छ। त्यस्तै लग्न अनुसार पनि फरक पर्छ। जस्तै मीन लग्न हुनेको लागि दोस्रो भावमा मंगलले प्रशस्त सम्पत्ति र नाम दिन्छ। तुला लग्न हुनेलाई श्रीमती वा महिला पक्षबाट धन लाभ गराउँछ। अनि धनु लग्नको लागि त के कुरा गर्नु, यस्तो व्यक्ति असाधारण रूपमा धनी र बुद्धिमान दुवै हुन्छ।
धन र शक्तिको कुरा त भयो, तर यो आगो जस्तो ग्रहले केही न केही मूल्य त पक्कै चुकाउन लगाउँछ। अब हामी कथाको त्यो पाटोतिर जाँदैछौँ जहाँ हामीले यसका चुनौतीहरूलाई बुझ्नुपर्छ।
हेर्नुस्, मंगल स्वभावले नै अलि आक्रामक र क्रूर ग्रह मानिन्छ। अब जब यो ग्रहले बोलीको घरमा आफ्नो प्रभाव जमाउँछ, यसले बोलीमा दोष ल्याइदिन्छ। शास्त्रले के भन्छ भने यस्तो व्यक्तिको बोली अलि रुखो, नमिठो वा अस्पष्ट हुन सक्छ, जसले गर्दा सम्बन्धहरूमा पनि असर पर्न सक्छ।
यसको असर व्यक्तित्वमा पनि देखिन्छ। कहिलेकाहीँ यस्तो व्यक्ति अलि अविवेकी जस्तो देखिन सक्छ वा नराम्रो सङ्गतमा फस्न सक्छ। तर यसको अर्को पाटो पनि छ। यस्तो व्यक्तिमा आफ्नो शत्रुलाई धुलो चटाउने गजबको साहस र इच्छाशक्ति हुन्छ। यो एकदमै विरोधाभासपूर्ण स्थिति हो। कहिलेकाहीँ त आफ्नो परिवारबाट टाढा बस्नुपर्ने वा सामान्य मानिसहरूको सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब शिक्षाको कुरा गरौँ। यहाँ त यो ग्रहले आकाश र पाताल जस्तै फरक परिणाम दिन सक्छ। यदि मंगल बलियो छ, जस्तै आफ्नै राशि वा उच्च राशिमा बसेको छ भने व्यक्ति निकै पढेलेखेको र विद्वान हुन्छ। तर यदि त्यही मंगल कमजोर छ वा एक्लै बसेको छ भने शिक्षामा बाधा आउने वा व्यक्ति अशिक्षित नै हुने जोखिम पनि हुन्छ।
हो, शिक्षामा देखिएको यही फरकले हामीलाई ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण नियममा ल्याइपुर्याउँछ। कुनै पनि ग्रहको फल राम्रो वा नराम्रो हुनु संयोग मात्र होइन। यो त पूरै रूपमा त्यो ग्रह कति बलियो छ र त्यसमा अरू ग्रहहरूको कस्तो प्रभाव परेको छ भन्ने कुराले निर्धारण गर्छ।
यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। हेर्नुस् है, जब मंगल बलियो हुन्छ, अर्थात् आफ्नै राशि मेष, वृश्चिकमा वा उच्चको भएर मकरमा बस्छ, तब व्यक्ति अत्यन्त धनी र शिक्षित हुन्छ। तर यदि त्यही मंगल कमजोर वा पीडित छ भने त्यसले गरिबी, अनावश्यक खर्च र कहिलेकाहीँ त मान्छेलाई एकदमै कन्जुस समेत बनाइदिन सक्छ।
तर के नराम्रो प्रभाव छ भन्दैमा सधैँभरि त्यस्तै रहन्छ त? अह, ज्योतिषशास्त्र भन्छ त्यस्तो होइन। शुभ ग्रहहरूको एउटा दृष्टिले मात्र पनि स्थितिलाई पुरै बदल्न सक्छ। यो एकदमै आशालाग्दो कुरा हो। यदि दोस्रो भावको मंगललाई बृहस्पति जस्तो शुभ ग्रहले हेरेको छ भने त्यही व्यक्ति गणितमा एकदमै पोख्ता हुन्छ र यदि बृहस्पति वा शुक्रको राम्रो प्रभाव छ भने त मंगलका सबै नकारात्मक असरहरू हटेर जान्छन् र व्यक्ति सुखी र धनवान बन्छ। यो एक किसिमको ज्योतिषीय रेस्क्यु जस्तै हो।
ल, अब अलिकति स्वास्थ्यको पाटोमा पनि हेरौँ, किनभने यो पनि निकै महत्त्वपूर्ण छ।
दोस्रो भावले हाम्रो अनुहार र विशेष गरी दाहिने आँखालाई जनाउँछ। अब यहाँ मंगल जस्तो आगोको ग्रह बस्दा, त्यसमाथि पनि कमजोर अवस्थामा बस्दा आँखा सम्बन्धी समस्याको जोखिम बढ्छ। शास्त्रहरूले त केसम्म भनेका छन् भने यदि यो मंगल छैठौं घरको स्वामीसँग जोडिएको छ भने मोतियाबिन्दु वा दृष्टिदोष जस्ता गम्भीर समस्या हुन सक्छ। यसबाहेक अनुहारमा दागधब्बा, मुख सम्बन्धी रोग र मंगलको अग्नि प्रकृतिका कारण पित्त वा रगत सम्बन्धी समस्याहरू पनि देखिन सक्छन्।
यति धेरै जानकारीपछि अब यसको सार के हो त र यसको समाधानको बाटो के हुन सक्छ? ल, अब त्यतातिर लागौं।
सारमा भन्नुपर्दा दोस्रो भावको मंगल भनेको दुई धारे तरवार जस्तै हो। एकातिर यसले व्यक्तिलाई साहसी र धनी बनाउँछ, तर अर्कोतिर त्यसको मूल्य बोली, शिक्षा र स्वास्थ्यमा चुकाउनु पर्ने हुन सक्छ। यो शक्ति र त्यसको मूल्य बीचको एउटा गहिरो सन्तुलन हो। त्यसो भए यसको नकारात्मक प्रभावलाई कसरी कम गर्ने त? शास्त्रहरूले एकदमै सरल तर शक्तिशाली उपायहरू सुझाएका छन्। पहिलो, आफ्नो बोलीमा नियन्त्रण राख्ने, सोचेर बोल्ने, नमिठो नबोल्ने। र दोस्रो, आफ्नो खानपानमा ध्यान दिने। यी दुई कुराले मंगलको उग्र ऊर्जालाई सही र सकारात्मक दिशा दिन ठूलो मद्दत गर्छ।